आमा बुवा बितिसकेपछि पनि छोराछोरीलाई खबर गर्दा पनि तपाईँले लास जलाइदिनु न माताजी भन्ने पनि छोराछोरी छन्।
र यो खास अब सबै देशहरूमा समस्या त छ, तर विशेष गरेर हामीले नजिकबाट देखेको भनेको जापानमा धेरै समस्यामा परेका मान्छेहरू छन्। कसैलाई भन्न चाहेर पनि भन्न सकेका अवस्थाहरू पनि छैनन्। परिवारहरू नेपालमा हुनुहुन्छ, यहाँ आफ्नो साथीभाइहरूलाई भन्न नसक्ने कुराहरू कति कुराहरू छन्। त्यसमध्येमा केही कुराहरू म हजुरलाई सोध्न चाहन्छु, किनकि तपाईँले भनेका कुराहरूले भोलि बिहान जापानमा बस्ने केही व्यक्तिहरूको लागि मोटिभेट हुन्छन्। उनीहरूले चाहिँ नि नराम्रो कदम चालेका छन् भने पनि राम्रो कदम चाल्नको लागि उत्प्रेरणा पक्कै जाग्नेछ। म यही भन्न चाहन्छु। यो खास विशेष गरेर जापानमा पारिवारिक सम्बन्ध राम्रो छैन, घरमा धेरै झैझगडा हुन्छ, मनमुटाव हुन्छ र दुवैजना अलग भएर बस्न चाहन्छन्, तर समाज र छरछिमेकको कारणले गर्दा उनीहरू चुपचाप लाएर सहेर बसेका छन्। अब छोडौँ सम्बन्ध बिगारौँ भन्दा अरूले के भन्ला भनेको छ, तर आफ्नो घर परिवारको कुरा, घर परिवारको समस्याहरू कसलाई भन्न सक्ने छैन, दिनदिनै पीडित भएर बसेका छन्। यो सायद जापानमा मात्रै नभएर धेरै ठाउँमा छ। यसमा के भन्नुहुन्छ, के गर्दाखेरि ती मान्छेहरू खुला तरिकाले हिँड्न सक्छन्, खुला तरिकाले आफूले मन लागेका राम्रा कामहरू गरेर अगाडि बढ्न सक्छन्?
यस विषयमा चाहिँ कस्तो लाग्छ भने, अब यो मेरो व्यक्तिगत धारणा हो होइन, किन सबैको जीवनमा एउटै समस्या हुँदैन, फरक फरक समस्या हुन्छ। हामीले विद्यालयको परीक्षामा त एउटा साथीको उत्तर पुस्तिका सारेर पनि पास गर्न सकिएला, तर जिन्दगीको परीक्षाको क्वेसन पेपर अलग अलग छ, स्वयंले नै उत्तीर्ण गर्नुपर्छ। र त्यसमा चाहिँ पारिवारिक समस्याहरू त सबैको घरमा हुन्छ हजुर। यस्तो कोही व्यक्ति नै छैन यो संसारमा जसको भित्र समस्या नहोस्, कोही पीडित नहोस्, कोही रोएर बसेको नहोस्। अथवा जीवन भनेको चाहिँ जन्म र मृत्यु बिचको जुन समय छ त्यो त सङ्घर्षपूर्ण नै छ नि। यो संसार त दुःखालय हो नि, यहाँ त दुःख गर्नै पर्छ नि। यहाँ आएर कर्म नै नगरिकन, यहाँ आएर चाहिँ आफ्नो रहेको चिजलाई चाहिँ होइन यो बिगार्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता होइन, होइन। तर यद्यपि अति नै कष्ट छ, कोही हिंसामा परेको छ, उसलाई चाहिँ बाँच्नै गाह्रो छ, कठिन छ, मरणासन्न अवस्थामा पुग्न लागेको छ भने चाहिँ त्योबाट आफू नै त्यसको सल्युसन, समस्याको सल्युसन आफूले खोज्नुपर्छ जस्तो लाग्छ। र यसमा चाहिँ समस्या त्यहाँ सुनाउनु रे जहाँ समस्याको समाधान हुन्छ। हाम्रो स्वभाव चाहिँ कस्तो छ भन्दाखेरि त्यो पीडालाई चाहिँ आज एउटालाई सुनाउँछौँ, भोलि अर्कोलाई सुनायो, अर्कोलाई गर्दा त्यहाँ समस्याको समाधान होइन, समस्या बढ्दै चाहिँ जान्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मुख्य समस्या के हो र त्यसको जड के हो, पहिला त त्यसमा जानु पर्यो। र जहाँ त्यो जडसँग डराउनु हुँदैन, त्यही जडमा नै समस्याको समाधान गर्नुपर्छ। र बिना अध्यात्म अथवा बिना हाम्रो परम्परा, बिना संस्कृति पनि हामीलाई कठिन भएको हुनसक्छ। यहाँको कल्चर छ त्यस्तै खालको छ जापानी कल्चर। मातापिता आफ्ना छोराछोरीसँग बस्दैनन्, छोराछोरी अलग बस्ने, वृद्ध अवस्था हुन्जेलसम्म पनि घरमा एउटा पशुलाई साथी बनाएर राख्ने, यस्ता किसिमको कल्चर यहाँ देखिरहनु भएको छ। अनि हामीले चाहिँ दाँच्छौँ त कहाँसँग भन्दाखेरि गाउँमा बसेका हाम्रा व्यक्तिहरूसँग कि यो भूमि र त्यहाँको फरक छ, हाम्रो कल्चर, हाम्रो संस्कार पनि फरक छ। यद्यपि म के भन्छु, हजुरहरू आफै बिरामी भएर डिप्रेसनै हुने अवस्था पुग्यो, म अब मर्छु भन्ने अवस्था छ भने चाहिँ हजुरहरूले आफ्नो बाटो खोज्ने हो। तर सकेसम्म मिलेर नै अगाडि बढ्दा अथवा समस्याको समाधान खोजेर नै त्यसलाई अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। र मलाई कस्तो लाग्छ भने त्योसँग भागेर पनि हजुर भाग्न सक्नुहुन्न कि यो संसारमा नि समस्याबाट चाहिँ भागेर म त्यहाँ गएर समाधान गर्छु भन्ने चाहिँ विश्वको कुनै कुनामा पनि छैन। त्यही भएर जहाँ छ त्यसलाई सम्हालेर लिएर जानुहोला। र भोलिको अध्यात्मको सत्सङ्गमा पनि हामीले यस्तै यस्तै ज्ञानका कुराहरू लिन पाउँछौँ भन्न चाहन्छु म।
जस्तो यो अहिले पछिल्लो समयमा तपाईँले त नजिकबाट देख्नुभएको छ, बुवामा हुँदाखेरि चाहिँ नि त्यति वास्ता नगर्ने, विदेशमै भए पनि फोन नगर्ने अथवा सम्पर्कमा नआउने, नेपालमै भए पनि त्यति वास्ता नगर्ने, जब बाबुआमा बुढा भएका बाबुआमाहरू बित्छन् त्यसपछि यस्तो गरेको भए हुन्थ्यो अथवा यस्तो भएको भए हुन्थ्यो भन्ने यो अहिले हाम्रो समाजमा प्रशस्तै देखिएको छ। यो तपाईँको मान्छेलाई बुवाआमा हुँदाखेरि नै सेवा गर्नुपर्छ, धर्म गर्नुपर्छ भन्ने भावना जगाउन नसकिएको हो या भित्रबाट नआएको हो, किन तपाईँले त नजिकबाट देख्नुभएको छ, हेर्नु त वृद्धाश्रममा त तपाईँ जानुभएको छ, आफैले पनि सञ्चालन गर्नुभएको छ, केही भनिदिनु न यसबारेमा।
मैले विगत लगभग 15 वर्ष हुन लाग्यो मैले सेवाको काम अगाडि बढाएको। मैले जुन प्रकारको अनुभव बटुलेको छु सायद त्यो कमैले बटुलेका होलान् जस्तो लाग्छ। आमा बुवा बितिसकेपछि पनि छोराछोरीलाई खबर गर्दा पनि तपाईँले लास जलाइदिनु न माताजी भन्ने पनि छोराछोरी छन्, अहिले पनि यो संसारमा छन्। कतिपय व्यक्तिहरू चाहिँ आश्रममा बसुन्जेलसम्म हेर्नै नआउने, पानी पनि नसोध्ने, अनि मृत्यु भइसकेपछि सम्पत्तिको लालचमा गाउँमा लगेर दाह संस्कार गरेर सम्पत्ति लिनुपर्छ भन्ने पनि छोराछोरी छन्। हेरिसो संसारमा हामीलाई सबैभन्दा ठुलो कारण चाहिँ के हो त भन्दाखेरि हाम्रो सनातन सभ्यता चाहिँ के हो त भन्दा संविधान हो क्या हजुर। कस्तो संविधान हो भने हेरिसो कानुनसँग त झुट बोलेर पनि बाहिर निस्किन सक्नुहोला, तर परमात्माको दरबारमा हजुरले जति झुट बोले पनि आफूसँग त कहिले झुट बोल्न सक्नुहुन्न नि। त्यो सच्चा दरबार हो अध्यात्मको दरबार, अर्थात् आध्यात्मिकता, सत्सङ्ग भन्ने कुरा। र यहाँ चाहिँ मलाई जो लाग्छ नि, यो आमा माता पिता भगवान हुन् भन्ने हाम्रो जुन संस्कार हो, अथवा हामीले उहाँहरूको सेवा गर्नुपर्छ। हाम्रो त नेपाल त्यो भूमि होइन नि जसलाई चाहिँ जापान सरकारले जस्तो लगेर आफ्नो दिनरात उपचार गर्ने त हाम्रो त त्यो क्षमता त छैन। अनि हामी देख्छौँ यो, अनि हामी तुलना गर्न थाल्छौँ त्यो भूमिसँग। तर हामीले त्यहाँ बसेर हाम्रो कहिले पनि उब्जिएको माटो र हामी आएको ब्याकग्राउन्ड त्यो त भुल्न भएन। हामी कुन परिस्थितिबाट हामी यहाँ पुगेका छौँ त्यो भुल्ने व्यक्तिमा फेरि अहमता आउँछ। यसकारण सबैलाई अध्यात्मको माध्यमबाट हाम्रो जीवनको लक्ष्य के हो, किन हामी मानव भएर आएका हौँ, संसारमा प्राणी त धेरै प्रकारका छन्, तर मानव प्राणी जो चेतनशील प्राणी अनि के कारणले हामी यहाँ छौँ र हामीले जीवनलाई कस्तो बनाउनुपर्छ, बिना अध्यात्म यो सम्भव होला जस्तो लाग्दैन। त्यही भएर पनि मान्छे आज चाहिँ डिप्रेसनको शिकार भइरहेछ, आज मान्छे आत्महत्या गर्न कोसिस गरिरहेछ, एक्लो महसुस गरिरहेको छ भन्ने लाग्छ। त्यही भएर अध्यात्मसँग जोडिनु हुन पनि म अनुरोध गर्छु।
र म धेरै समय लिन्न, अब एउटा एउटा मात्रै प्रश्न सोध्छु हजुरलाई। यो मैले पूजा गरेको छु, मैले भगवानको आराधना गरेको छु, म त भगवानको एकदम नजिकको मान्छे हो, तर मलाई नै दुःख हुन्छ। भगवानको पूजा गर्दैन, आराधना गर्दैन, भगवान छ र भनेर नास्तिक मान्छेहरू जति पनि छन् तिनीहरू बरु धनी गण्य मान्य सम्मानित भएका तिनै व्यक्तिहरू छन् जसले भगवान भनेर पुज्छ, दिनरात भगवानको नाम जप्छ, ती मान्छेहरू दुखी भएको धेरै देखिन्छ। कि यो भगवानले परीक्षा लिएको हो या के भएको, यो तपाईँबाट सोध्न चाहन्छौँ हामी।
म चाहिँ यसको उत्तर चाहिँ भोलिको कथामै भन्छु हजुरहरूलाई, होइन? म सटिक एउटा एक लाइनमा उत्तर के भन्छु भने यस्तो हो हजुर, हेर्नु जीवनमा सुख दुःख त आउँछ नै, दिनपछि रात पनि आउँछ, सङ्घर्ष सफलता सबैको जीवनमा हुन्छ, कतिको प्रारब्ध हुन्छ, कतिको वर्तमान कर्मको प्रतापले पनि हुन्छ। यसकारण मलाई चाहिँ कस्तो लाग्छ भने सुख दुःख सबैलाई आउने हुन्। भगवानको भक्ति गर्नु भनेको त भगवानसँग नजदिक हुनु हो। यद्यपि यदि कसैले आशा राखेर गर्छ भने त्यहाँ निस्वार्थ भावना छैन। भगवानलाई चाहिँ मलाई यो देऊ अनि म तिमीलाई यो गर्छु भन्ने भावना हो। फेरि त्यो भगवानसँग यदि निस्वार्थ भावमा जोडिनु छ भने चाहिँ सुख होस् या दुःख होस्, भगवानसँग त रिस राग द्वेषको कुरा भएन नि त्यहाँ। प्रभु तिमीलाई मैले दुई काँटी धुप जलाएको थिएँ, तिमीले मलाई किन दुःख दियो भन्नु भनेको त स्वार्थ भयो, फेरि त्यहाँ भक्ति भएन, त्यो बिल्कुल भक्ति हुँदैन, त्यो त स्वार्थपूर्ण सम्बन्ध हो फेरि। यसकारण अध्यात्ममा जुन प्रकारको प्रश्नको उत्तर पाइन्छ त्यो साँच्चीकै हाम्रो हृदयमा भएका ती समस्याका दागहरूलाई मेटाउने प्रकारको हुन्छ। त्यही भएर म भोलि कार्यक्रममा सबैजना आउनुहोस् भन्न चाहन्छु।
हस्, भोलि भनौँला। र अन्तिममा एउटा मात्रै प्रश्न सोध्न चाहेँ, यो मेरो लाइफमा पनि भएको कुरा र पक्कै पनि मेरोमा भइसकेपछि अरूकोमा पनि भएको होला। जस्तो मनलाई कसरी केन्द्रित गर्ने, एउटा एकदमै यो मैले पनि ट्राई गरेँ, एकदमै गाह्रो भयो। जस्तो तपाईँको आज म 2 घन्टा 3 घन्टा मोबाइल नहेरिकन बस्छु, म ध्यानमा केन्द्रित हुन्छु, अथवा मैले मोबाइल छुँदिनँ, कसैसँग कुरा गर्दिनँ, म योगा गरेर बस्छु अथवा म मेडिटेट गर्छु भनेर सोचे पनि त्यो मनलाई, त्यो दिमागलाई चाहिँ एकदमै गाह्रो, त्यो 5 मिनट 10 मिनट पनि मोबाइल नभइकन बस्न नसक्ने, जहाँ जाँदा पनि मोबाइलै चलाउनु पर्ने, यो कसरी केन्द्रित गर्न सकिन्छ होला मनलाई? किनकि तपाईँले त नजिकबाट बुझ्नुभएको छ, यसबारेमा केही भनिदिनु न तपाईँलाई, यसबाट पनि धेरैलाई पक्कै फाइदा हुन्छ। एकदमै अहिलेको जल्दो बल्दो समस्या लाग्छ मलाई।
हजुर, होइन, हाम्रो मन भनेको बिना लगामको घोडा जस्तो छ अरे क्या यो। अब हेर्छु, हर कोही मनुष्यमा भगवान्ले काम, क्रोध, लोभ, मोह, रिस, मत्सर, घमण्ड, अहङ्कार सब भरेको छ, हर मनुष्यमा छ। त्यो बिना त संसार फेरि चल्दैन पनि। त्यो भरेको त छ, तर पनि साधनाको माध्यमले त्यसलाई कन्ट्रोल गर्ने हो। कोही पनि साधु सन्त भन्छौँ नि हामी, किन भन्छौँ भन्दा उहाँहरूले साधनाको माध्यमले त्यसलाई आफूलाई आफ्नो वशमा राख्ने कोसिस गर्नुभयो। पूर्ण त बन्द त कसैले पनि गर्न सक्दैन यो संसारमा, तर उहाँहरूले आफूलाई आफूलाई साधनाको माध्यमले रोक्नुहुन्छ। र यसको लागि चाहिँ निरन्तरता भन्ने चिज चाहिन्छ। निरन्तरता, हेर्नुहोस्, हामी भन्छौँ नि, बाबु ध्यान दिएर लेख है, बाबु ध्यान दिएर बाटो काट है। ध्यान त त्यहाँ पनि हुन्छ। ध्यान भन्ने कुरा आँखा बन्द गरेर मात्र ध्यान हुने होइन, ध्यान त्यहाँ हुन्छ। जस्तै हामीले खाना बनाउँछौँ, खाना बनाउँदा हामीलाई थाहा हुँदैन आज मैले नुन हाल्न बिर्सेछु, किन त्यहाँ ध्यानै भएन नि। जब त्यहाँ ध्यान हुन्छ त्यो चिजमा पर्फेक्ट हुन्छ। त्यस्तै हाम्रो काममा पनि होस् या अथवा मनमा होस्, शान्तिको कुराको लागि होस्, सबै चिजमा चाहिँ एकत्रित चाहिन्छ। र त्यो एकत्रित मैले अहिले दुई शब्दले भन्दा पनि यसलाई महसुस गरेर जोडिएर र निरन्तरताको साथमा आफूलाई प्र्याक्टिस गर्ने कुरा हो भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद। म धेरै प्रश्न गर्न चाहिनँ र भोलि 22 तारिकको, आज 21 हो, भोलि 22 तारिकको सिनोकोबुको सोलमारी मुराहालमा कार्यक्रम हुँदैछ। माता आउनुभएको छ आज, के भन्न चाहन्छु। र माताजीले नेपालमा धेरै राम्रो गर्नुभएको छ। तपाईँले एउटा फाउन्डेसनै चलाएर बस्नुभएको छ है। बाटोमा भेटिएका व्यक्तिहरू होस् अथवा अनाथ व्यक्तिहरूलाई उहाँले सहयोग गर्दै आउनुभएको छ। त्यो खास धेरैजनालाई थाहा छैन। तपाईँ त माता प्रवचन मात्रै गर्नुहुन्छ, भागवत मात्रै चलाउनुहुन्छ भन्ने धेरैलाई छ। तपाईँले यो फाउन्डेसनबाट के गर्नुभएको छ, कहिलेबाट सुरुवात गर्नुभएको छ, यो पनि केही जानकारीहरू दिनुहोस् न।
चाहिँ राधिका फाउन्डेसन नेपालको झापा जिल्लाको मनसापुर भन्ने ठाउँमा छ। हामीलाई त्यहाँ दाताहरूले केही जमिन डोनेसन गर्नुभएको छ र हामीले भवन निर्माणको कार्यलाई अगाडि बढाएका छौँ। फाउन्डेसनको मुख्य लक्ष्य भनेकै हजुरलाई साना साना बाबु नानीहरू जसको कोही पनि छैनन् र उहाँहरूले चाहिँ एउटा मानव भएर जन्मेर पनि मान्छेले पाउनुपर्ने थोरै पनि सुख सुविधा प्राप्त गर्नुभएको छैन। मुख्यतः शिक्षालाई हामीले फोकस गरेका छौँ, किन हाम्रो फाउन्डेसनको स्लोगन नै के छ भने पहिले संस्कार अनि संस्कार सहितको परोपकार भनेर हामीले राखेका छौँ। बिना संस्कार त्यो चिज हामीलाई एउटा डक्टरले डक्टर पढ्यो अनि बिरामीसँग बोल्न पनि आउँदैन भने फेरि त्यसलाई कुनै पनि अर्थ राख्दैन भन्ने भावले हामीले गरिरहेछौँ। सेवा गर्दा पनि संस्कार सहितको सेवा होस् भन्ने भावले अहिले हामीसँग धेरै बाबु नानीहरू हुनुहुन्छ। धेरै टाढा टाढाबाट हामीले कहाली लाग्दा घटनाहरू सुन्दै ती बच्चाहरूलाई त्यहाँ राखेर पढाउने, बस्ने, खाने सम्पूर्ण व्यवस्था गरेका छौँ। भर्खर मात्रै म यहाँ यता आउने 2 दिन अगाडि पनि सुर्खेत र कैलालीबाट 14जना बच्चाहरू आए र उनीहरूलाई चाहिँ अहिले विद्यालयमा भर्खर भर्ना गरेर उनीहरूको पोसाकदेखि वस्त्र, पुस्तक सबै व्यवस्था हामी गर्दैछौँ। उहाँहरूको साथमा आउनुभएका अभिभावकहरूले पनि रुँदै रुँदै त्यहाँ व्यक्त गर्नुभयो कि यही नेपाल हो, यहाँ यति सुविधा छ, हाम्रा बच्चाले पढ्न पाउँछन्, तर हाम्रो यही नेपालमा हामी जुन ठाउँमा छौँ त्यहाँ हाम्रा बच्चाहरू आज खोलाले बगाएका छन्, कसैले खान पाएका छैनन्, कसैले यत्तिकै हल्लेर आफ्नो जीवन व्यतीत गरिरहेछन्, थाहा पनि छैन कि गुणस्तरीय शिक्षा के हो अथवा राम्रोसँग पढाइ के हो, आफ्नो जीवन कसरी चलाउने भन्ने कुरा। र यस्ता व्यक्तित्वहरूलाई चाहिँ भागवतको माध्यमले, सेवाको माध्यम जोडेर अध्यात्मको साथसाथमा सेवालाई पनि अगाडि लिएर जाने प्रयत्न गरेको छु र यसमा सबैजना जोडिनुहोस् पनि भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। राम्रो काम गर्दै जानुभएको छ, अझै पनि राम्रो काम गर्दै जानुहोला। तपाईँबाट हामीले प्रत्येक तपाईँको वचनहरू हाम्रो लागि एउटा मोटिभेटको कुराहरू हुन्छ। हामी धेरै तपाईँको भिडियोहरू हेर्छौँ र धेरै मोटिभेट पनि भएका छौँ। र जति पनि हुनुहुन्छ तपाईँहरू भोलि 22 तारिकको यो सिनोकोबुको सोलमारीमा आउनुहोला। उहाँको एउटा विशेष कार्यक्रम नै छ भोलिको लागि। पर्सि जुन आइतबार छ, आइतबार तपाईँहरूलाई म जानकारी गराउँछु। जो भोलि आउन सक्नुहुन्न, तपाईँहरूको सिफ्ट छ काममा, जसरी पनि मैले बिदा मिलाउन खोजेको बिदा मिल्दै मिलेन भन्नेहरूको लागि पर्सि दीप प्यालेस रेस्टुरेन्ट मिता र भोलि आउन नसक्ने व्यक्तिहरू दीप प्यालेस रेस्टुरेन्टमा पनि जानुहोला। उहाँ पनि प्रोग्राम छ 22 तारिकको, त्यहाँ गएर भेट्न सक्नुहुन्छ माताजीलाई, होइन?
हाम्रो 2 बजीदेखि 5 बजीसम्म छ हाम्रो पर्सिको कार्यक्रम चाहिँ, अनि भोलिको कार्यक्रम चाहिँ हाम्रो 11 बजीदेखि 5 बजीसम्मको कार्यक्रम छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले यहाँ आउनुभन्दा अगाडिदेखि नै प्रचार प्रसार गरेर यस्तो सुन्दर कर्ममा जोड्नु भएको छ। हजुरलाई धन्यवाद छ हजुर।
धेरै धेरै धन्यवाद।
धन्यवाद।